नमस्कार, आज मिति २०८१ साल मंसिर महिनाको ३ गते सोमबार। सुरु गरौँ ज्योतिष पण्डित प्रमोद भट्टराईज्यूले तयार पार्नु भएको आजको राशिफल। मेष राशि, शरीरको कुनै भागमा दुखाइको सम्भावना छ। अत्याधिक शारीरिक परिश्रम गर्नु आवश्यक पर्ने कुनै पनि काम नगर्नुहोस्। साथै पर्याप्त आराम लिनुहोस्। घर जग्गा सम्बन्धी लगानीले राम्रो नाफा दिनेछ। आफ्नो जीवन साथीसँग आफ्नो गोप्य जानकारी साझा गर्नु अघि सोच्नुहोस्। यदि सम्भव छ भने यसबाट बच्नुहोस्, किनकि यी चिजहरू बाहिर फैलिने खतरा हुनेछ। वृष राशि, पूर्ण र सन्तुष्ट जीवनको लागि आफ्नो मानसिक शक्ति बढाउनुहोस्। आजसम्म बिना सोचेर पैसा बर्बाद गर्ने मानिसहरूलाई आज पैसाको ठुलो आवश्यकता हुन सक्छ र आज तपाईँले जीवनमा पैसाको महत्त्व बुझ्न सक्नुहुन्छ। परिवारमा तपाईँले सन्धि गर्ने दूतको जिम्मेवारी पूरा गर्नुहुनेछ। सबै समस्याहरूमा ध्यान दिनुहोस् ताकि समयमै समस्याहरू नियन्त्रण गर्न सकियोस्। मिथुन राशि, मनमा नचाहिने विचारले कब्जा गर्न सक्छ। आफूलाई शारीरिक व्यायामको आनन्द लिन अनुमति दिनुहोस्, किनकि निष्क्रिय दिमाग शैतानको घर हो। तपाईँको जीवनसाथीको खराब स्वास्थ्यको कारणले आज तपाईँको पैसा खर्च हुन सक्छ, तर तपाईँले चिन्ता लिनु पर्दैन, किनभने पैसा बचत गरिएको छ ताकि यो खराब समयमा तपाईँको लागि उपयोगी साबित हुन सकोस्। कर्कट राशि, तपाईँको कडा परिश्रम र तपाईँको परिवारको सहयोगले इच्छित परिणाम दिन सफल हुनेछ, तर प्रगतिको गतिलाई कायम राख्न यसरी नै काम गरिरहनुहोस्। कुनै पनि चिज किन्नु अघि तपाईँसँग पहिले नै भएका चिजहरू प्रयोग गर्नुहोस्। आज कुनै विशेष काम नगरी तपाईँ सजिलैसँग मानिसहरूको ध्यान आफ्नोतर्फ आकर्षित गर्न सक्नुहुनेछ। सिंह राशि, एल्डरहरूले आफ्नो अतिरिक्त ऊर्जालाई सकारात्मक रूपमा फाइदा लिन प्रयोग गर्नुपर्छ। अतिरिक्त आम्दानीको लागि तपाईँको रचनात्मक विचारहरूको फाइदा लिनुहोस्। सामान्य परिचितहरूसँग व्यक्तिगत मामिलाहरू साझा नगर्नुहोस्। प्रेम एक भावना हो जुन महसुस मात्र होइन, आफ्नो प्रियजनसँग साझा पनि गर्नुपर्छ। कन्या राशि, स्वास्थ्य सम्बन्धी कामहरू सुचारू गर्नको लागि शुभ दिन रहेको छ। सट्टेबाजीबाट लाभ हुन सक्छ। बुवाको कठोर व्यवहारले तपाईँलाई रिस उठाउन सक्छ, तर स्थिति नियन्त्रणमा राख्न शान्त रहनुहोस्। तपाईँ यसबाट लाभ उठाउनुहुनेछ। राम्रो कामको प्रशंसा पाउन सकिनेछ। तुला राशि, तपाईँ आफ्नो लामो समयदेखिको रोगबाट चाँडै निको भएर पूर्ण रूपमा स्वस्थ हुन सक्नुहुन्छ, तर यस्ता स्वार्थी र क्रोधित व्यक्तिहरूबाट टाढा रहनुहोस् जसले तपाईँलाई तनाव दिन सक्छ र तपाईँको समस्याहरू थप्न सक्छ। यस राशिका व्यवसायीहरूले आफ्नो परिवारका ती सदस्यहरूबाट टाढा रहनुपर्छ जसले तपाईँसँग पैसा मागेर फिर्ता गर्दैनन्। वृष राशि, यो रमाइलो र आफ्नो मनपर्ने काम गर्ने दिन हो। आज यदि तपाईँ आफ्ना साथीहरूसँग कतै जानुहुन्छ भने आफ्नो पैसा बुद्धिमानीपूर्वक खर्च गर्नुहोस्। आर्थिक हानि हुन सक्छ। यो बुझ्ने समय हो कि क्रोध एउटा सानो पागलपन हो र यसले तपाईँलाई थप घाटातर्फ धकेल्न सक्नेछ। आज मित्रतामा दरार आउन सक्ने भएकोले मित्रहरूसँग सावधानीपूर्वक कुरा गर्नुहोस्। धनु राशि, आफैलाई थप आशावादी हुन उत्प्रेरित गर्नुहोस्। यसले तपाईँको आत्मविश्वास मात्र बढाउँदैन र तपाईँको व्यवहारलाई लचिलो बनाउँछ, तर डर, ईर्ष्या र घृणा जस्ता नकारात्मक भावनाहरूलाई पनि कम गर्नेछ। आज तपाईँको कुनै दाजुभाइ दिदीबहिनीले तपाईँलाई पैसा उधारो माग्न सक्छन्। तपाईँले उनीहरूलाई पैसा उधारो दिनुहुनेछ, तर यसले तपाईँको आर्थिक अवस्था बिग्रन सक्नेछ। मकर राशि, तपाईँको व्यक्तित्व आज अत्तर जस्तै सुगन्धित हुनेछ र सबैलाई आकर्षित गर्नेछ। आज आमाको पक्षबाट आर्थिक लाभ हुने सम्भावना छ। सायद तपाईँको काका वा नानाले तपाईँलाई आर्थिक रूपमा मद्दत गर्नेछन्। पुराना मित्रहरूले सहयोगी र सहयोगी साबित हुनेछन्। सावधान रहनुहोस्, किनकि आज प्रेममा पर्दा तपाईँका लागि अन्य कठिनाइहरू आउन सक्नेछन्। कुम्भ राशि, तपाईँहरूमध्ये जो अफिसमा ओभरटाइम काम गरिरहनु भएको थियो र ऊर्जाको अभावमा सङ्घर्ष गरिरहनु भएको थियो, आज फेरि त्यस्तै समस्याको सामना गर्नुपर्ने हुन सक्छ। बिना सोचेर आफ्नो पैसा कसैलाई दिनु हुँदैन, अन्यथा भविष्यमा ठुलो समस्याको सामना गर्नुपर्नेछ। तपाईँलाई चिनेको व्यक्तिले आर्थिक मामिलामा धेरै गम्भीरतापूर्वक लिनेछ र घरमा केही तनाव हुनेछ। र अन्त्यमा मीन राशि, हालैका घटनाहरूको कारण तपाईँको मन अशान्त हुन सक्छ। ध्यान र योग शारीरिक मानसिक लाभको लागि लाभदायक साबित हुनेछ। कर छल्नेहरू आज ठुलो समस्यामा पर्न सक्छन्, तसर्थ कर नछल्नको लागि सुझाव दिइन्छ। तपाईँ आफ्नो बच्चाहरूबाट केही पाठ सिक्दै जानु हुन सक्छ। तिनीहरूको निर्दोषताले उनीहरूको वरपरका मानिसहरूमा स्नेह र उत्साहको आधारमा अरूमा परिवर्तन ल्याउन सक्नेछ।